Hey guys, welcome to my new vlog. आज हाम्रो लागि एकदम, हामी नेपालीहरूको लागि एकदम दुःखद दिन परेको छ। कारण के हो भन्दाखेरि हाम्रो नेपाललाई माया गर्ने होनहार व्यक्तित्व सत्यमोहन जोशीको निधन भएको छ। सत्यमोहन जोशी भनेपछि उहाँको बारेमा नजान्ने, उहाँलाई नचिन्ने मान्छेहरू बिरलै छन्। किन भन्दा स्कुले बालबालिकादेखि लिएर युवा, वृद्ध सबैले उहाँलाई चिनिएको छ। किन त भन्दा उहाँले जीवनमा देखाउनु भएको, उहाँले जीवनमा गर्नुभएको योगदानले गर्दा हामी उहाँलाई चिन्छौँ। नेपाली बालबालिकाहरूलाई पाठ्यपुस्तकमा समेत समावेश गरेर उहाँको बारेमा अध्ययन गराइँदै आइएको छ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बखुन्डोल भन्ने ठाउँमा उहाँको जन्म भएको थियो रेकर्ड अनुसार। र उहाँलाई चाहिँ हामीले संस्कृतिविद, शताब्दी पुरुष सत्यमोहन जोशी भनेर पनि चिन्दै आएका थियौँ। र आज उहाँको 2079 साल असोज महिनाको 30 गते उहाँको निधन भएको छ। र उहाँ 103 वर्षको हुनुहुन्थ्यो। र उहाँको उपचार चाहिँ ललितपुरको KIST Medical College and Research सेन्टरमा गएको असोज 7 गतेदेखि हुँदै आएको थियो। हुन त उहाँ मुटु र फोक्सोको दीर्घरोगी हुनुहुन्थ्यो भनेर भनिएको छ। पहिलादेखि नै उहाँलाई बिमार लागेको थियो, मुटुमा समस्या थियो, फोक्सोमा समस्या थियो भनेको छ। तर अन्तिममा आएर चाहिँ उहाँलाई डेङ्गु पनि भएको थियो अथवा डेङ्गी पनि भएको थियो भनेर अस्पताल स्रोतले भनेको छ। र उहाँ आज दिवंगत हुनुभएको छ, उहाँको निधन भएको छ। र साँच्चीकै मलाई पनि के लागिरहेको छ भन्दाखेरि आजको दिनमा उहाँको निधनले हाम्रो राष्ट्रलाई अपूरणीय क्षति पुग्न गएको छ। किन भन्दाखेरि उहाँ आफूलाई भन्दा आफ्नो देशलाई माया गर्नुहुन्थ्यो, उहाँ देशभक्त हुनुहुन्थ्यो। अब हामीले आफ्नो व्यक्तिगत भन्दा पनि देशलाई माया गर्नुपर्छ भन्ने उहाँले अरूलाई शिक्षा दिनुहुन्थ्यो र प्रेरक स्रोत हुनुहुन्थ्यो। मैले पनि सत्यमोहन जोशीको बारेमा बुझेको थिएँ। उहाँलाई व्यक्तिगत रूपमा मैले अब चिनजान गर्न नभ्याए पनि उहाँको बारेमा मैले धेरै पहिलेदेखि सुन्दै आएको हुँ। संस्कृतिविद, शताब्दी पुरुष, नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो सत्यमोहन जोशी। र आज हाम्रो राष्ट्रलाई अपूरणीय क्षति पुग्न गएको छ। धेरै कम मान्छेहरूको मात्रै निधन त्यसरी हुन्छ जसलाई चाहिँ नेपालीहरूले साँच्चीकै माया गरेका हुन्छन्। कमै मात्र व्यक्तित्व हुन्छन् जसले चाहिँ साँच्चीकै रूपमा समस्त नेपालीहरूको माया पाएका हुन्छन्। र यस सवालमा सत्यमोहन जोशी उत्कृष्ट व्यक्तित्व पर्नुहुन्छ, नेपालीले माया गर्ने व्यक्तित्वमा। र उहाँ पहिला धेरै अगाडिदेखि उहाँ राष्ट्र सेवामा रहनुभयो, राष्ट्रलाई माया गर्नुभयो। पुरातत्व विभागको पहिलो महानिर्देशक पनि उहाँलाई मानिएको छ। त्यसै गरी उहाँले चाहिँ आफ्नो जीवनकालमा विभिन्न किसिमका उत्कृष्ट पदकहरू, पुरस्कारहरू प्राप्त गर्नुभयो। तीमध्ये चाहिँ अब मदन पुरस्कार धेरै नै प्रसिद्ध पुरस्कार हो। नेपाली कला, संस्कृति, साहित्य क्षेत्रमा उत्कृष्ट योगदान गरे बापत उहाँलाई मदन पुरस्कार प्रदान गरिएको थियो। तीदेखि बाहेक अन्य पदकहरू, पुरस्कारहरू राष्ट्रले उहाँलाई चाहिँ प्रदान गर्दै आएको थियो। उहाँ किनभने उहाँको योगदान एकदमै ठुलो थियो। उहाँको योगदानको कुनै मूल्याङ्कन गर्न साध्य छैन। उहाँ चाहिँ उच्च मूल्याङ्कन गरेर उहाँको योगदानको चाहिँ कदर गर्दै उहाँलाई विभिन्न किसिमका पुरस्कारहरू दिएको थियो। र मदन पुरस्कार त उहाँले जीवनमा 3 पटक प्राप्त गर्नुभयो। नेपाली लोक संस्कृति, कर्णाली लोक संस्कृति जस्ता प्रख्यात पुस्तकहरू उहाँले लेख्नुभएको थियो, रचना गर्नुभएको थियो। त्यसले गर्दा सोही बापत उहाँलाई चाहिँ मदन पुरस्कार प्रदान गरिएको थियो। र उहाँ जीवनमा उहाँले जे जति सङ्घर्ष गर्नुभयो देशकै लागि गर्नुभयो, समाजको लागि गर्नुभयो, राष्ट्रको लागि गर्नुभयो र साँच्चीकै एउटा स्वच्छ छवि भएको व्यक्तित्वको रूपमा उहाँ रहनुभयो। तर आज उहाँले हामी सबैलाई छोडेर गइसक्नु भएको छ। उहाँको स्वर्गवास भएको छ, उहाँको निधन भएको छ र उहाँको निधनप्रति म पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, अश्रुपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी नेपालीहरूलाई नै उहाँले छोडेर जानुभएको छ। उहाँको परिवार नातागोता मात्रै नभएर समस्त नेपालीले उहाँलाई मिस गर्नेछौँ, छोडेर जानुभएको छ र हामी सबैप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। यहाँहरूले पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। किनभने उहाँ भनेको हाम्रो देशको लागि एउटा गहना हो। सत्यमोहन जोशी भनेको देशको लागि गहना हो र त्यस्तो गहनाको आज अन्त्य भएको छ र हामी सबैले मिलेर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरौँ। म यही भन्न चाहन्छु। सत्यमोहन जोशी, शताब्दी पुरुष सत्यमोहन जोशी, युग पुरुष व्यक्तित्व सत्यमोहन जोशीप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली भन्दै आजको यो ब्लगमा अन्त्य गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यही भन्न चाहन्छु। हवस् त, धन्यवाद।